जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भमा स्वागत छ। नमस्कार, म सैन्द्र राई। संघीय सरकारप्रति विमति जनाउँदै राष्ट्रिय जनता पार्टी लामो समयदेखि आन्दोलनको एउटा तयारीमा अर्थात् दबावमूलक कार्यक्रमहरू, अभिव्यक्तिहरू दिइरहेको छ। तर संघीय सरकारले भने आफ्नो गतिविधिमा त्यति धेरै सुधार या यसलाई गम्भीरता नलिएको आरोप पनि राष्ट्रिय जनता पार्टीका नेताहरूले लगाउँदै आएका छन्। आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्छौं। हामीसँग हुनुहुन्छ राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका नेता राजकिशोर यादव। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मधेसमा अलिकति बढी नै गर्मी छ,
गर्मी यो ग्लोबल वार्मिङको कारणले गर्दा गर्मी त चारैतिर छ, तर मधेसमा अलि चर्को गर्मी छ।
अनि यो मधेसको प्राकृतिक गर्मी सँगसँगै यो कृत्रिम गर्मी तपाईँहरूले जो सिर्जना गरिराख्नु भएको छ, यो सधैँ चाहिँ तातिराख्ने अवस्था बन्यो कि त्यो या गर्मी चिसो मौसममा होस् या तातोमा, फेरि तताउने कुरा गर्नुहुन्छ।
अब यहाँले भन्न खोज्नुभएको राजनीति विषयवस्तुको बारेमा हो। अब विषय के हो भने नेपालको राज्य सत्ताको जुन एकाङ्की एकल जातीय जुन चरित्र छ, हामीले लामो सङ्घर्ष, बलिदान र जसलाई हामी राजनीतिक उपलब्धि भन्छौँ, हामी केन्द्रीकृत व्यवस्थालाई फाल्दै हामीले संघीयतामा गयौँ र अब मुलुक चाहिँ नेपालमा बसोबास गर्ने सबै जात जातिको, सबै समुदायको, सबै धर्म मान्ने समूहहरूको हुनेछ। त्यसैले राज्यको चरित्रमा केन्द्रीय राज्य सत्ता साझेदारीको अवस्थामा र स्थानीय चाहिँ स्वायत्तताको आधारमा चलाउने भने हाम्रो राजनीतिक सहमति भएको हो। तर फेरि सत्ता सञ्चालन गर्ने नेताहरू, समूहहरू चाहिँ त्यसलाई आत्मसात व्यवहारमा कुरो एकातिर,
काम चाहिँ
काम चाहिँ त्यो अनुरूप भएन। अनि त्यो अनुरूप नभइसकेपछि, समस्याको समाधान नभइसकेपछि निश्चित रूपमा त्यहाँ जटिलता देखिन्छ, त्यहाँ घरिघरि त्यो समस्या बल लिएर आउँछ।
यो तपाईँको भावनामाथि जुन पवित्र भावना छ कि समानुपातिक समावेशिताको कुरा छ कि अधिकारको कुरा छ, जनताले अधिकार नपाएको जनताले अधिकार पाउने कुरा छ, यो भावना जुन तपाईँहरूको उद्देश्य नियत चाहिँ अलिकति सफा नै छ होइन, यसको बारेमा धेरै बहस गर्नुपर्ने जरुरी छैन। तर त्यसकै नामबाट हुने अलिकति त्यो अप्ठ्यारो परिस्थिति जहिले अलिअलि कुरा गरिराख्नुहुन्छ, बेला बेला गर्नु पनि हुन्छ, यसले चाहिँ फेरि त्यही मानिसहरूलाई नै अलि अप्ठ्यारो पर्छ कि भन्ने कुरा,
अब यस्तो छ, त्यसलाई तपाईँले भनेको नियतमा त कहीँ खोटै छैन र त्यो नियतको सवालमा भन्दा पनि मूलत नेपालको अहिले सर्वाङ्गीण विकास कसरी हुने, नेपालको सर्वाङ्गीण हितलाई, सर्वाङ्गीण स्वार्थलाई ध्यानमा राखेर हामीले विषयवस्तुलाई गम्भीरतापूर्वक विश्लेषण गर्दा, मीमांसा गर्दा के कन्क्लुजनमा पुग्यो भने, के निष्कर्षमा पुग्यो भने अब अहिलेको 21औं शताब्दीको नेपाली जनताको राजनीति चेतना र अन्तर्राष्ट्रिय लेभलमा देखा परेका राजनीति धारहरूलाई हामीले नेपालको सन्दर्भमा, नेपालको हितमा, नेपाली जनताको हितमा प्रयोग गर्नको लागि अब सबै नेपाली जनतालाई यो मुलुक मेरो हो र यसको निर्माण गर्ने दायित्व र काम पनि मेरो हो भन्ने बोध गराउन सकेन भने नेपाल अगाडि बढ्न सकेन, जो चाहिँ विगतदेखि हामी देख्दै आयौँ। नेपालमा प्रचुर तपाईँको प्राकृतिक स्रोत साधन हुँदाहुँदै पनि हामी चाहिँ आर्थिक रूपमा पछाडि पर्यौँ, सामाजिक रूपमा हामी पछाडि पर्यौँ र जहिले पनि समस्या देखियो, अस्थिरता पनि भइरह्यो।
राजनीतिक अस्थिरता पनि भइरह्यो,
त्यसैले मूल कुरा के हो भने अहिलेको समय सापेक्ष राजनीति प्रणाली विकास गर्ने र सबै नेपाली जनतालाई यो मुलुक मेरो हो, त्यसैले यसको आर्थिक, सामाजिक र सुरक्षाका जिम्मा पनि सबै नेपाली जनताले लिने गरी अनुभूति भयो भने नेपाल एक ढिका पनि हुन्छ, यसको राष्ट्रियता बलियो हुन्छ, यसको स्वाधीनताको जुन कुरा हुन्छ त्यो बलियो हुन्छ र हामी सबै ब्रदरहुडको कन्सेप्टमा अगाडि बढ्न सक्छौँ, कोएक्जिस्टेन्सको। अहिलेको समयमा अहिले अन्तर्राष्ट्रिय लेभलमा हेर्दा पनि कसैले कसैलाई समाप्त गरेर त्यसलाई एकदम त्यसको अस्तित्व नस्वीकारेर अगाडि बढ्न सक्ने स्थिति छैन।
बहुलतायुक्त एकअर्काको
त्यो कोएक्जिस्टेन्स, स्व अस्तित्वको आधारमा तपाईँलाई पनि मैले आदर गर्नुपर्ने र तपाईँले पनि मेरो अस्तित्वलाई स्वीकारेर आदर गर्नुपर्ने कोएक्जिस्टेन्सको अवस्था नेपालको पनि सामाजिक संरचना हेर्दा
लोकतन्त्रमा हरेक जनताको अधिकार बराबरी।
त्यसैले यसरी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ध्येय। तर अब विनाशकाले विपरीत बुद्धि भनौँ या बुझ पचाएर कहिलेकाहीँ बुझ्न चाहिँ बुझ्ने तर पचाउने जुन कुरा हुन्छ, जसको कारणले बारम्बार समस्या बल्झिएर आउँछ र यो समस्या बल्झिँदा अन्तगतमा नेपाल र नेपालीको हित हुँदैन।
जबरजस्ती ठेल्ने जस्तो पनि, पेलेर जाने जस्तो पनि त्यो प्रवृत्ति तपाईँहरूले आरोप लगाउँदा
आज समग्रतामा आज नेपालको आर्थिक अवस्था के छ, हाम्रा युवाहरूको बेरोजगारी समस्या के छ, चरम भ्रष्टाचारको अवस्था के छ, त्यसैले यो विषयहरूलाई खालि त्यो समस्याले के गर्छ भने सर्वाङ्गीन सिस्टमलाई डिस्टर्ब गर्छ। त्यसैले यो खालि मधेसको कुरा होइन, जस्तै यो सामाजिक क्लस्टरहरू छ नि, पहाडको आदिवासी जनजातिको समस्या छ, तपाईँको क्षेत्रको हिसाबले कर्णाली धेरै ब्याक परेको स्थिति छ, त्यसलाई कसरी अपलिफ्ट गर्ने, सामुदायिक हिसाबमा मधेस धेरै पछाडि परेको छ, त्यसलाई कसरी, जबसम्म तपाईँले सबै नेपालको जनतालाई यो राज्य सत्ता मेरो हो या यो राज्य सत्ताले मसँग न्याय गरिरहेको छ अनुभूति गराउन सक्दैन, तबसम्म हामीले सोचेको विकास र समृद्धि हुन सक्दैन भन्ने निष्कर्षका साथ हामी अगाडि बढिरहेका छौँ।
पुरै देशको कुरा। तर फेरि पनि एक खालको होला नि त, त्यो दिक्कै लाग्ने गरी जसले तपाईँलाई साथ दिइरहेका छन् उसले पनि त खानु पर्यो, उसले पनि त आफ्नो करियर हेर्नु पर्यो कि समय त सँगसँगै सबैसँग गइरहेको छ।
होइन, तपाईँले भन्न खोजेको त्यहाँको जनताको सवालमा यो के हुन्छ भने अधिकार रूपी आन्दोलन, अब यो त शक्ति सन्तुलनको कुरा पनि हो। अब राज्य व्यवस्था जुन छ या त्यसको सञ्चालकहरू छ, तिनीहरूले जति छिटो यो कुरालाई आत्मसात गरिदियो समस्या त्यति हुन्छ। अब समस्या त मतलब डानु पेनु त यिनीहरूको हातमा छ। अब समस्या रहिन्जेल त्यो राजनीतिक समस्या रहिरहन्छ, त्यसको मारमा मधेसका जनता त छँदैछ, नेपालका सम्पूर्ण भूभागका जनता नै छ। नेपालको जबसम्म थायी शान्ति हुँदैन नेपालमा हामीले खोजेको आर्थिक समृद्धि प्राप्त गर्न सक्दैनौँ। रहेको कुरा तपाईँले अब हामी त्यही जनताको लागि लडिरहेका छौँ। तपाईँको अधिकार, स्वतन्त्रता, स्वाधीनता भनेको कुरा सबभन्दा ठुलो हो। त्यसैले ती जनताको लागि लडिरहँदा अहिले रूपमा केही समस्या देखा पर्दा पनि अन्तर्गतमा त तिनीहरूकै हितको लागि हो, तिनीहरूकै मुक्तिको लागि हो, तिनीहरूलाई नै अधिकार दिलाउने कुरा हो, तिनीहरूलाई नै सम्मान दिलाउने कुरा हो। त्यसैले मलाई लाग्छ जनताले पनि साथ दिइरहेको छ र त्यो कुरा बुझिरहेको छ।
साथ
हुन्छ नि, अब हातमा घाउ छ, त्यो क्यान्सर हुनेवाला छ भने त्यो अपरेसन गर्दा मान्छेलाई दुख छ, त्यही पनि त्यो दुख सहेर त अपरेसन गराउँछ नि।
अपरेसन चाहिँ गर्नुपर्छ, तपाईँ त्यो अपरेसनको अभियानमै हुनुहुन्छ।
कुरो निश्चित रूपमा हामी चाहिँ
तर अब तपाईँहरूलाई माथि लागेको अलिकति आरोप, तपाईँ जसरी सबैको सामूहिक प्रयत्नको एक अर्काको अस्तित्वको स्वीकार्यताको कुरा गर्दै गर्दाखेरि नेपालको संविधानले पनि त्यसलाई स्वीकारिसकेको छ। जनआन्दोलन, मधेस आन्दोलन, यो सबै विद्रोहहरूको त्यो सारको एउटा त्यो रूप पनि हो कि एउटा कन्क्लुजन पनि हो। तर तपाईँहरूमा एउटा आरोप चाहिँ के लाग्छ भने सबैतिर हेर्दा तपाईँहरू क्षेत्रीय आँखाले हेर्नुहुन्छ, जातीय आँखाले हेर्नुहुन्छ, यो आरोप चाहिँ तपाईँहरूलाई लागिरहेको छ सधैँ।
यो त यहाँबाट लगाइएका तथाकथित बुद्धिजीवी यहाँका मिडियाहरू पनि अब त्यो राज्य जुन प्रकारको हुन्छ नि, राज्यको चरित्र अनुरूप त्यहाँका राज्यका होइन,
त्यहाँको मिडियाको, समाजको, नेताहरूको सबैको दृष्टिकोण बन्ला होइन, त्यो मनोविज्ञान हाम्रो यो राज्यको चरित्रले स्वयं मलाई प्रभावित पार्ला, तपाईँलाई प्रभावित पार्ला।
म तपाईँलाई इन डिटेल भन्दैछु। जसरी राज्यको चरित्र हुन्छ त्यसका अवयवहरू त्यो धारण गर्छ, यो स्वाभाविक हो, यो खालि नेपालमा मात्रै होइन, विश्वका अन्य मुलुकमा पनि हुन्छ। तर अब हामी फ्याक्ट एन्ड फिगरमा जाउँ, हामीले उठान गरेका मुद्दाहरू हाम्रो अब सङ्गठनको त्यो आधार भयो, त्यसैले हिजोसम्म हामी त्यहाँ लडिरहेका थियौँ, त्यो देखियो। तर हामीले उठान गरेको संहिताका सवाल, आज नेपाल संहितामा जाँदा कर्णालीको जनताले पनि संहिता पाएको छ र नेपाल 7वटा प्रान्तमा बनेको छ।
प्रान्तमा
त्यसैले यो मुद्दा त सबैले पायो, होइन?
त्यसको बेनिफिट चाहिँ सबैले पाइराखेका छन् होइन। तर जस्तो मैले तपाईँलाई
हामीले भनेअनुसार संहिता भएको छैन, त्यो अर्को कुरा हो। तर कम्तीमा मुलुक संहितामा त गयो। हामीले समानुपातिक समावेशीको कुरा उठाउँदैछौँ, यसको लाभ पहाडमा बस्ने आदिवासी जनजाति, यो पुरै नेपालमा बस्ने महिला, यो पुरै नेपालमा बस्ने दलित र पछाडि पारिएका जस्तै कर्णालीका जनता, पछाडि पारेका समुदाय सबैको लाभको कुरा हो। त्यसैले विषय के हो भने जसको हातमा जो शासक हुन्छ त्यसको भोइस लाउडर हुन्छ, उसले एउटा पर्सेप्सन निर्माण गर्न उसँग सबै संयन्त्र हुन्छ।
तर अब त तपाईँले त्यो भन्दै गर्दाखेरि त्यो संयन्त्रहरू पनि अब जनताको एक्सेसमा त्यो तपाईँहरूकै आन्दोलनका कारण, नेपालकै राजनीतिक दलहरूको नेतृत्वको आन्दोलनको सुझबुझको कारणले यहाँसम्म भयो होला कि समाजमा विश्लेषण गर्नका लागि अब निश्चित ठाउँ रहेन कि। तर तपाईँ अलिक बढी तपाईँहरूलाई दुःख छ भनेको मैले तपाईँलाई जोड्न चाहिँ कहाँ खोजिरहेको छु भने, जस्तो उदाहरणको लागि रेशमलाल चौधरीमा जुन त्यो साङ्लो बाँध्ने काम गर्यो, निल लगाउने काम गर्यो, यसले सबैलाई दुखेको छ।
होइन? त्यो
तर तपाईँहरू लिडर भएर अलिकति बढी उत्तेजित भएको हो कि भन्ने खालकोमा चाहिँ समाजलाई अलिकति बढी
उत्तेजित होइन नि, एउटा मानव होइन। मलाई एकछिन तपाईँ एउटा कम्प्लिट मानवीय गुण भएको, संवेदना भएको मानवको हिसाबले तपाईँ त्यो घटनालाई आफूमा लागू गराएर हेर्नुहोस् त।
त्यो त सबले विरोध गरिराखेकै छ, त्यसलाई दुखेको छ।
सबैलाई त्यो होइन, त्यो अवस्था किन सिर्जना भयो? कुरो विरोधको होइन नि। तपाईँ कस्तो उसको जीवनसँग जोडिएका विषय, उसको संवेदनशीलतालाई अपहरण गरेको विषय हो। यो अवस्था किन सिर्जना भयो? विषय विरोधको होइन र समर्थनको होइन, यो अवस्था किन सिर्जना भयो? जो कुरा मैले चुरो कुरा भनिरहेको छु, राज्यको चरित्र। रेशमलाल चौधरीको ठाउँमा, त्यो थारू छोरोको ठाउँमा यो देशको शासक या अभिजातीय वर्गको मान्छे त्यो ठाउँमा भएको भए त्यो स्थिति पैदा हुन्थ्यो?
हो, मैले ठ्याक्कै यहाँ जोड्न खोजेको कि रेशमलाल चौधरीलाई दुख्दाखेरि
कुरो के हो भने राज्यले जसरी यो चरित्र धारण गरेको छ, यो लडाइँ त्यसको विरुद्धमा हो। यो कुनै समुदाय विशेषको प्रति हाम्रो कुनै ऊ छैन, कुनै जाति या कुनै समुदाय, कुनै व्यक्ति विशेषको लडाइँ होइन। हामीले राज्य जुन प्रकारको चरित्र धारण गर्यो, जुन लामो समयदेखि, उसको प्रतिफल हो त्यो। त्यो कहिलेकाहीँ तपाईँको नानीदेखि लागेको बानी हुन्छ नि, त्यो तपाईँको कहिलेकाहीँ त्यतिकै स्वाभाविक रूपमा त्यो गर्न जान्छ। रेशमलाल चौधरी यो देशको जनताबाट चुनिएका जनप्रतिनिधि हुन्, तर त्यहाँ बस्ने खरदार स्तरका, सुब्बा स्तरका कर्मचारीलाई यो त थारूको छोरा हो, यो त त्यो सांसद हो, यो राज्यको नीति निर्माण बनाउनको लागि जनताले पठाएको त्यो अनुभूति हो भएन, किनभने त्यो थारू हो। त्यसको ठाउँमा अरू
तर यसमा नि नेताजी अलिकति चाहिँ जस्तो अब त्यसमा त राज्यको चरित्र अनुसारको दृष्टिकोण बन्छ भन्ने कुरामा ल सहमत छ। जनताले सांसद बनाइदिए, न्यायालयले कैदी बनाइदिए, अनि त्यसपछि सरकारले साङ्लो लगाइदिए भनेर त सबले त्यो चाहिँ स्वीकारे र विरोध जनाइराखेका बेला तपाईँले चाहिँ थारूको छोरो भनेर जोड दिएर थारूको छोरो मात्रै हेर्न थालेपछि अलिकति कुरो चाहिँ अलिकति डाइभर्ट होला कि भन्ने, कि जस्तो नियन्त्रण बसभन्दा समाजको बसभन्दा बाहिर
होइन, यसमा त मैले होइन ठिक छ, तपाईँले यो परिस्थिति किन सिर्जना भयो भन्ने विषयमा जानु पर्यो नि। हाम्रो कस्तो भने पर्सेप्सन कसरी निर्माण गर्ने, पर्सेप्सन निर्माण गर्ने विषयहरू के हो, त्यो घटना जसरी घटित भयो र त्यसको विषयमा जसरी न्यारेटिभ बनाउँदैछ, मैले भन्न खोजेको कुरा के हो भने त्यो ठाउँमा अरू कुनै शासक या अभिजातीय वर्गका मान्छे भएको भए त्यही जो काम, जुन आरोप उसमाथि, त्यो आरोप सिद्ध भएको होइन, लगाइएको आरोप हो, त्यसमा प्रत्यक्ष उसको संलग्नता देखाएको छैन, उसले योजना बनायो भन्ने एउटा तथाकथित न्यारेटिभ त्यहाँ राखेको छ। त्यो आधारमा जनताबाट चुनिएका सांसदसँग गरिएका व्यवहार, त्यो एउटा त त्यो सांसदको एक कुरा छोडिदिँदा पनि एउटा मानवसँग पनि नेपालको संविधानले, नेपालको हाम्रो अहिलेको जो व्यवस्थामा जुन मानव अधिकारको जुन कुरा छ त्यसले पनि त्यसलाई त्यो दिँदैन। तर मैले भने नि त्यो चिन्तन विकास हुन्छ क्या। त्यो तपाईँले जस्तै नेपालको नेता, नेपालको पत्रकार, नेपालको एउटा लेक्चरर, एउटा कर्मचारीको बारेमा भन्ने बित्तिकै हाम्रो एक प्रकारको पर्सेप्सन निर्माण हुन्छ नि। त्यो के हो भने हाम्रो लामो समयको बुझाइबाट त्यसरी हो, त्यो एकै दिनको बुझाइबाट होइन,
त्यो एउटा स्ट्रक्चरल सेटिङ जसरी माइन्डमा निर्माण भएको छ,
त्यो माइन्डसेट हुन्छ। त्यसैले त्यो चाहिँ नेपालमा यत्रो परिवर्तन भयो, अब नेपालमा जातीय आधारमा, सामुदायिक आधारमा भेदभाव गर्न पाइँदैन भनेर हामीले मौलिक आधारमै, मौलिक अधिकारमै लेख्यौँ। नेपालमा हाम्रो राजनीति अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुग्यौँ होइन। नेपालमा जन्मेका सबै मानव, सबै नेपाली बराबर हुन् भन्ने कुरा हामी संविधानमै लेख्यौँ। तर व्यवहार के देखायो भने त्यो चेतना जुन थियो नि, त्यो माइन्डसेट जुन थियो,
त्यो त समय लाग्ला नि कि चेतना परिवर्तन गर्न। त्यो फेरि त्यसमाथि तपाईँहरूको पनि हात छ कि नेतृत्वमा हुनुहुन्छ तपाईँहरू।
त्यसैको लागि त हामी लड्दैछौँ। अहिले हाम्रो आवाज के हो भने त्यसलाई जुन प्रकारको माइन्डसेट छ त्यसलाई राज्यले अब चाहिँ
तर अब विधि होला नि त जसरी परिवर्तन गर्ने। जसरी अब लामो समयमा तपाईँहरूले यो लड्दा गणतन्त्र आयो, सङ्घीयता आयो, धर्मनिरपेक्षता, समानुपातिक समावेशिताको जसरी एउटा प्रोसेस लाग्यो, चिन्तन प्रणाली त खालि यहाँ त थारू र गैर थारूको मात्रै छैन, यहाँ त सङ्घीयता कार्यान्वयनका लागि त तपाईँले भनेका उपर क्लासका मानिसहरू पनि त आन्दोलित नै अर्थात् विद्रोही नै देखिन्छ नि।
होइन, निश्चित यस्तो छ। मैले बारम्बार के भनेको भने यसलाई एउटा चिन्तन, एउटा प्रवृत्ति, एउटा मनोविज्ञानको मैले प्रहार गरिरहेको छु।
मैले कुनै जातीय विशेषलाई यो जातको मान्छे सबै यस्ता हुन्छ भन्न खोजेको होइन, यस्ता अर्थ नलागोस्, म निवेदन गर्न चाहन्छु। विषय के हो भने सोचाइ हो, होइन? सबै समुदायभित्र त्यस प्रकारका सोचहरू हुन सक्छ। आजको 21औं शताब्दीमा समय सापेक्ष, समय अनुसार हामीले आफूलाई रूपान्तरण गर्ने कि नगर्ने भन्ने विषय हो। यसो नहुनुपर्ने त्यो दुखद घटना हो। यसको हामीले बारम्बार लाल आयोगको कुरा त्यही हाउसमा उठाइरहेका छौँ। अब यो तपाईँको लोकतन्त्रको सबभन्दा ठुलो मन्दिर, जनताको विश्वास लिएर आएको सबभन्दा ठुलो थलो, त्यही थलो मैले हिजो छोरी अस्ति जुन हाउसमा आफ्नो अभिव्यक्ति राखेको थिएँ, त्यो हस्तिनापुरको घटनालाई जसरी मैले द्वापरकालीन हस्तिनापुरको राज्यको सभाको जुन कुरा राखेको थिएँ, त्यो सभामा 101 विद्वान आचार्य गुरुहरूको सभा हुन्थ्यो त्यति बेला। तर उहाँहरूले कुनै न कुनै रूपमा कौरवको तपाईँको अत्याचारलाई, त्यसको दुर्व्यवहारलाई रोक्न नसक्दा, होइन, युवराज हो भनेर राजाले छोरोलाई छुट दिँदै गयो, गुरुले यो युवराज हो भने चेलोलाई छुट दिँदै गयो र पुरै हस्तिनापुरलाई म चाहिँ सुरक्षाको जिम्मा लिन्छु, यसमा चाहिँ कुनै आँच आउन दिन्न, कर्तव्यनिष्ठ, सत्यनिष्ठ र भीष्म प्रतिज्ञा भन्छ क्या पितामहले जिम्मा लिएर बसेका मान्छेले पनि त्यो उसलाई दुर्योधनलाई भनौँ न ठिक पार्न नसक्दा त्यत्रो महाभारत भयो र त्यसले अतुलनीय क्षति भयो।
पितामहको त्यो उद्दण्डता
मानव इतिहासमा सबभन्दा ठुलो युद्धको इतिहास कहलिन्छ र सबभन्दा ठुलो क्षति भयो। मैले भन्न खोजेको के हो भने हामीले आफ्नो नियतिले हामीलाई सबैलाई अलग अलग भूमिका, अलग अलग जिम्मेवारी दिएको छ। तपाईँलाई आज पत्रकार बनाएको छ, तपाईँले मलाई सोध्दै हुनुहुन्छ, म जनताको जनप्रतिनिधि, जनताको विश्वास लिएर यहाँ आएको छु, जनताको पीडालाई म सकेसम्म समाधान गर्छु भन्ने वचन गरेर, प्रतिबद्धता गरेर यहाँ आएको छु। त्यसैले मलाई त्यो जिम्मेवारी सुम्पिएको हो। सबभन्दा शक्तिको स्रोत जनता हो लोकतन्त्रमा, र लोकतन्त्रमा जनताले 5 सालको लागि तिमी यो काम गर है भनेर हामीलाई निर्देशन दिएर, निर्देशित गरेर यहाँ पठाएको हो। मूल कुरो के हो भने हामीले त्यो जिम्मेवारी इमान्दारीपूर्वक कार्यान्वयन गर्छौँ कि गर्दैनौँ, जिम्मेवारीपूर्वक निर्वाह गर्छौँ कि गर्दैनौँ भन्ने मूल कुरो हो, मूल चुरो हो। त्यसैले तपाईँले भनेअनुसार यदि त्यो लाल आयोगको प्रतिवेदन सार्वजनिक भइदिएको भए त्यसले दुईटा फाइदा गर्थ्यो। एउटा त नेपाली जनताले थाहा पाउँथ्यो यो मुलुकमा के समस्या छ, टिकापुरको घटनाको वास्तविकता के हो, सत्य तथ्य के हो, हामी पनि थाहा पाउँथ्यौँ, त्यसमा को को दोषी रहेछ, को को निर्दोष रहेछ, र एउटा यो हुन्थ्यो, नेपाली जनताले पर्सेप्सन निर्माण गर्थ्यो, सत्य तथ्य जान्थ्यो। अर्को कुरा स्टेटको क्रेडिबिलिटीको कुरा हो, त्यो गभर्मेन्टको क्रेडिबिलिटीको कुरा हो। गभर्मेन्टद्वारा गठित न्यायिक छानबिन आयोगले प्रतिवेदन बुझाइसकेपछि त्यो गभर्मेन्टले त्यो लुकाउनु पर्ने कारणै थिएन नि।
सार्वजनिक गरिनु पर्थ्यो, त्यो भएन भने त्यसमा चाहिँ तपाईँहरूले पनि अलिकति के अलमल गर्नुभयो क्या? पहिले सरकारलाई समर्थन गर्नुभयो, फेरि फिर्ता गर्नुभयो, तपाईँहरूलाई अलिकति चाहिँ कता हो धार भनेर पनि अलिकति क्लियर के त 2 नम्बर प्रदेशमा सरकार छ,
होइन, मलाई तपाईँलाई के लाग्छ भने विषय कस्तो हो भने मैले भने नि सुरुमै निवेदन गरेँ, तपाईँले जिम्मेवारी सबैको फिक्स जिम्मेवारी हो, त्यसलाई कसरी निर्वाह गर्ने। अब तपाईँले मलाई भनौँ न पाके चोरीले चोरी गर्न खोज्दैछ अनि मान्छेलाई तपाईँले होइन तपाईँ त सम्हिल्नु भएन त्यसैले चोरी भयो यो ठिकै हो भन्नुभयो भने त यसको कुनै तर्क हुँदैन। यदि तर्कै गर्ने हो भने तपाईँले आफ्नो घरमा तल्चा लगाउनु भएन, भोटे तल्चा, ठुलो तल्चा, सानो तल्चा भयो, त्यसले तपाईँको घरमा चोरी भयो, त्यसले ठिकै हो।
त्यही भएर चोरी भयो।
यो राज्यको काम हो, यो सरकारको काम हो। हामीले विश्वास गरेर यो मुलुक अब बनाउँछ, यो हामी सामान्य अवस्थामा होइनौँ। हामीले संविधान लेखिसकेपछि भलै त्यो संविधानमा हाम्रो ठुलो विमति छ, रिजर्भेसन छ, असन्तुष्टि छ, तर मुलुकको स्वार्थको लागि,
त्यो महाभारत जस्तो हस्तिनापुर नबनाउनका लागि एउटा तहमा
नेपाली जनताको भविष्यको लागि, नेपालले एउटा पोजिटिभ डिस्कोर्स लियोस् भन्नको लागि हामीले ढुङ्गामाथि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने गीत छ नि। हामीले नचाहँदा चाहँदै हाम्रो कार्यकर्ताको ठुलो विरोधका बावजुद, हाम्रा भोटरहरू मतदाताहरूको ठुलो विरोधका बावजुद पनि नेपालको हित हुन्छ कि भनेर हामीले त्यो समर्थन गरेका हौँ। त्यसलाई सामान्य अवस्थामा बुझ्नु हुँदैन। घटनालाई हामीले कुन संवेदनशीलताका आधारमा, कुन गम्भीरताका आधारमा हामी कति संवेदनशील, कति गम्भीर छौँ विषयवस्तुलाई हेर्ने त्यो दृष्टिकोणमा मान्छेको कति ज्ञानी छ भन्ने कुरा त्यसको। अब फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्छ नि। हामीले विषयलाई कसरी, तपाईँलाई पिटेपछि मात्रै तपाईँको आँखा खुल्यो भने त्यसो भने त तपाईँ त मान्छे ज्ञानी मान्छे होइन नि। तपाईँलाई इसारा गर्ने बित्तिकै तपाईँले थाहा पाउनु भने ओहो त्यो मान्छे ज्ञानी हो। यो राज्यको काम र दायित्वभित्र पर्छ। राज्य सचेत भएन, राज्य संवेदनशील भएन, तपाईँको के लाग्छ? हामी दिनहुँ हाउसमा विरोध गरिरहेका छौँ, आवाज उठाइरहेका छौँ।
तर सरकारले सुनेको चाहिँ
यो कुनै सरकारको हाम्रो जातिगत विरोध हो भने होइन। हामीले सरकारलाई सचेत गराएको, नसिहत दिएको, सरकारलाई ठिक ट्र्याकमा ल्याउन खोजेको। सरकारले यसलाई सहयोगको रूपमा बुझ्नु पर्थ्यो। सहयोग सरकारले
त अब तपाईँलाई जस्तो एजेन्डाको रूपमा अलिकति यो अलिक संविधानलाई तपाईँहरूको विमति पनि छ, यसको राम्रा कुरालाई तपाईँहरूको समर्थन त होला पक्कै, किनभने अलिकति सङ्घीयता सात प्रदेशको कुरा गर्नुभयो, त्यो जुन राम्रा विशेषता कुरा गर्दा समर्थन जनाएपछि संविधानका केही कुरामा त समर्थन छ, तर अलिकति फेरि संविधानका यो कुरा अन्य एजेन्डाहरूभन्दा ज्यादा चाहिँ व्यक्तिहरूमा केन्द्रित रहँदाखेरि नि बहस चाहिँ
होइन, यस्तो छ संविधान, मैले भने नि यो सबै कुरा हामी जे गरिरहेका छौँ, राजनीति गरिरहेका छौँ, पार्टी सिस्टममा छौँ हामी, राजनीति यो पार्लियामेन्ट्री सिस्टम भनौँ, लोकतन्त्र भनौँ, गणतन्त्र भनौँ, यी सबै भनेको साधन हुन्। यो सबै साधन हुन्। हाम्रो साध्य के हो भने नेपाल, सुन्दर नेपाल, शान्त नेपाल, विकसित नेपाल र सबैको नेपाल, यो हाम्रो साध्य हो।
सिंहदरबारमा सबैको मुहार देखिने चाहिँ
त्यो साध्य प्राप्त गर्नको लागि आफ्नो साधन प्रयोग गर्छ। तपाईँको टेलिभिजनमा आउन कोही मोटरसाइकलले आउला, कोही बाइकले आउला, कोही कारले आउला, कोही पैदल हिँडेर आउला, तर साध्य भनेको यहाँ पुग्नु न हो।
कोही हिँडेर आउलान्,
त्यसैले हाम्रो राजनीति गर्ने साध्य के हो भने सुन्दर, शान्त र समृद्ध र साझा नेपाल। यो प्राप्त गर्नको लागि हामीले यो सबै प्रकारका कुराहरू गरिरहेका छौँ। तर यहाँ के देखियो भने केही निश्चित मान्छेले यो नेपाल त मेरो मात्र हो, अरू तिमीहरू होइन है, जुन चिन्तन विकास भयो जसको विरुद्धमा यो लडाईँहरू छ, चाहे त्यो चिन्तनको विरुद्धमा हिजो लडाईँ भयो, चाहे त्यो राणा शासनकालमा लडाईँ भयो, पञ्चायती व्यवस्थाको विरुद्धमा लडाईँ भयो, त्यसपछि संसदीय व्यवस्था आइसकेपछि जनयुद्ध भयो, यी तमाम लडाईँहरूको मूल उद्देश्य नारा के थियो भने त्यसको केन्द्रबिन्दुमा जनता न हो। भले जनताले त्यो जनतालाई देखाएको सपना पाएको छैन एउटा कुरा हो, तर मूल केन्द्रमा नेपाली जनता न नेपाली जनताको मुक्तिको सवालमा यो सबै आन्दोलनहरू सङ्घर्षहरू भएको स्थिति छ। त्यसैले हामीले भन्दै आएको विषय के हो भने यो प्रकारले त्यहाँ पुग्न सकिएन है। हामीले देखाएको बाटोमा राजनीतिक बाटो अवलम्बन गर्ने, हामीले देखाएको बाटोमा हिँड्न तयार हुने, तर फेरि नियत चाहिँ खराब हुने।
पुरा पछाडि फर्कने खालको नियत भयो भन्ने तपाईँको आरोप छ। अर्को चाहिँ अब हामी कार्यक्रमको यो छोटो बसाइमा लामो कुरा पनि नआँट्ला, सम्भव पनि नहोला, तर अब अलिकति चाहिँ तपाईँहरू अब दुई नम्बर प्रदेशमा केन्द्रित हुँदाखेरि चाहिँ सङ्घीय सरकारले के भन्दैछ भने तपाईँहरू अलिक बढी नै दौडिन खोज्नुभयो या सिधा भन्दाखेरि सीमा नाग्न खोज्नुभयो?
नियतमा यो चाहिँ अब त्यही भने नि, यो पनि मनोवृत्ति हो, यो बुझाइ हो। यो सङ्घीय सरकारले त खुसी हुनुपर्ने के हो भने अरूले काम गर्न नसकिरहेको अवस्थामा कम्तीमा एउटा प्रदेशले सङ्घीयतालाई लागू गराउनको लागि अगाडि बढिरहेको छ भन्ने हिसाबमा खुसी हुनुपर्ने।
होइन,
तर उहाँहरूलाई के हो भने म मालिक हुँ, यो नेपाल मेरो अधीनस्थ हो, अरू सबैलाई अलिअलि जिम्मेवारी दिएको जुन मनोविज्ञान हो त्यसको कारणले यो कुराहरू आइरहन्छ। अब रहेको 2 नम्बर प्रदेशको सवालमा हामी आफै पनि 2 नम्बर प्रदेशले जति गर्नुपर्ने थियो त्यो गर्न सकिरहेको स्थिति छैन, त्यो अनुसारको परिस्थिति पनि छैन एउटा हो। तर त्यो प्रतिकूल परिस्थितिमा पनि त्यहाँको साथीहरूले जो जिम्मेवारी पाएको छ त्यो गर्नु पर्थ्यो, त्यसमा कमी कमजोरी भएको भने हाम्रो पार्टीको पनि बुझायो, हामी पनि बुझिरहेका छौँ। यसको बारेमा हामी लामो समीक्षा गरेर अब यो प्रकारले होइन है, यो हिजो हामी जेका लागि लड्यौँ यो भलै हामीलाई केही सीमित अधिकार सहितको एउटा हामीले नचाहँदा नचाहँदै पनि, किनभने यो हाम्रो अन्तिम ऊ होइन, तर जनताको विश्वास टिकाइराख्नको लागि संहिताप्रति, व्यवस्थाप्रति र नेतृत्वप्रति जनताको विश्वास टिकाइराख्नको लागि अहिले चाहिँ रेडिकल निर्णयहरू अगाडि आउनुपर्छ जस्तो लाग्छ मलाई।
हस्, आइदिनु भयो, समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि विचार राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।